विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ। देशमा संघीय व्यवस्था लागू भइसकेपछि प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मातहतमा कास्की जिल्ला कार्यक्षेत्र रहने गरी कृषि ज्ञान केन्द्र कास्कीको स्थापना भएको छ। कास्की जिल्लाको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यवसायीकरण गरी समग्र जिल्लावासीको जीवन स्तरमा सुधार ल्याउनु यस कार्यालयको मुख्य जिम्मेवारी रहेको छ। विक्रम सम्वत 2077 सालमा स्थापना भएको कृषि ज्ञान केन्द्र कास्कीले प्रदेश सरकारबाट कास्की जिल्लाको लागि स्वीकृत कार्यक्रमहरूलाई कृषक समक्ष पुर्याउने काम के कसरी गरिरहेको छ, साथै यसले हालसम्म गरेका गतिविधिहरूबारे कृषि ज्ञान केन्द्र कास्कीका कार्यालय प्रमुख किरण सिगदेलसँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएको यो कुराकानी अबको क्रममा राख्दैछौँ।
स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
हजुर, अहिले कृषि ज्ञान केन्द्र कास्कीको यसको उद्देश्यहरू के के छन्, के के काम गर्छ यसले?
यो वास्तवमा हाम्रो कृषि ज्ञान केन्द्रले पहिला जिल्ला कृषि विकास कार्यालय थियो, यो पहिला नेपाल सरकारको चाहिँ संरचनामा।
हजुर।
अहिले यो तीन तहको सरकारमा प्रदेश अन्तर्गत जाँदा कृषि ज्ञान केन्द्र भयो।
हजुर।
यो कार्यालयको हाम्रो टिओआर अन्तर्गत चाहिँ हामी चाहिँ विशेष गरी किसानको र हाम्रो यो उत्पादन र उत्पादकत्व बढाउने बढी कार्यक्रमहरू फोकस लक्षित छन् हाम्रो कार्यालयबाट। र यसमा अन्तर्गत अनुदान लगायत हाम्रो तालिम, विभिन्न किसिमका चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू र बाली संरक्षण लगायत धेरै कार्यक्रमहरू चाहिँ हामी गर्छौँ। हामीलाई जुन म्यान्डेट दिइएको छ प्रदेशबाट, कृषि भूव्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतको 11वटा जिल्लाहरू छन् र हामी कहाँ आउने कार्यक्रमहरू 11वटा जिल्लाकै किसिमले हुन्छ र हाम्रो कुनै एकरूपतामा एकरूपतै किसिमले चाहिँ आउँछ हाम्रो कार्यक्रमहरू।
हजुर। 11वटै जिल्लामा एउटै खालको आउँछ।
हजुर आउँछ, उस्तै प्रकृतिको।
यो चाहिँ एउटै। हजुर, कृषि भनेको त जिल्लाको आर्थिक विकासको मेरुदण्ड पनि हो होइन? यसको लागि चाहिँ यो नयाँ प्रविधिहरूको माध्यमबाट जुन आधुनिकीकरण अनि व्यावसायिक बनाउने यहाँले अघि बढ्नु भएको छ, उत्पादन वृद्धि गर्ने, त्यसको लागि चाहिँ के के काम गरिरहेछ त अहिले?
हाम्रो कार्यक्रम के छ भन्दाखेरिमा हामीहरूले पहिला अब यो अनुदान वितरणमा अब धेरै अब विभिन्न तीन तहको सरकार हुँदाखेरिमा चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि छ, पोखरा महानगरपालिका लगायतका गाउँपालिका कृषि शाखाहरू पनि हुनुहुन्छ र यसरी यी सबै शाखाहरू लगायत हाम्रो कृषि ज्ञान केन्द्रले समग्र चाहिँ कास्की जिल्लाभरिको सबै पालिकालाई हुने किसिमले चाहिँ कार्यक्रमहरू गर्छौँ।
हजुर। हजुर।
र यस कार्यक्रममा हाम्रो विगत 2 वर्षबाट हामीहरूलाई दिइएको कार्यक्षेत्रभित्र नै रहेर हामीले कार्यक्रमहरू गरेका छौँ। जस्तै भन्नुपर्दाखेरिमा पहिला हामीले जिल्ला कृषि विकास कार्यालय हुँदाखेरिमा चाहिँ साना सिँचाइको कार्यक्रमहरू गर्थ्यौँ, हामीले कन्टिन्यू गर्दै आएका थियौँ।
हजुर।
तर विगत पोहोरदेखि साना सिँचाइको कार्यक्रमहरू हामीले गर्दैनौँ, हाम्रो चाहिँ नि त्यो टिओआरमा छैन।
ए
र त्यस कारणले गर्दाखेरि म अहिले पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो चाहिँ नि कृषिको कार्य गर्ने स्थानीय तहको सरकारहरू हुनुहुन्छ। अब हामीले कार्यक्रम के गर्छौँ भन्दाखेरिमा हामीले आयोजनागत रूपमा कार्यक्रमहरू गरेका छौँ। जस्तै आलुको कार्यक्रम छ हाम्रो, सबभन्दा धेरै आलु प्रवर्धन कार्यक्रम छ, खाद्यान्न बाली प्रवर्धन कार्यक्रम छ, तरकारी बाली छ, मसला तथा निर्यात योग्य बालीका कार्यक्रमहरू छन्, बिउ उत्पादन कार्यक्रम छ।
हजुर।
यो आयोजनागत छ। यो कार्यक्रमहरू मैले आयोजनागत भित्रका चाहिँ प्याकेजमा कार्यक्रमहरू जान्छ र कुनै एउटा चाहिँ नि निश्चित चाहिँ नि यो नै गर्ने भनेर चाहिँ कार्यक्रम भन्दा पनि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने बाली संरक्षणका एस्पेक्टहरू पनि छन्। बाली संरक्षण भन्नाले तरकारी या फलफुलमा रोग किराहरू लाग्यो भने कसरी नियन्त्रण गर्ने, कसरी नियन्त्रण भन्दा पनि कसरी व्यवस्थापन गर्ने भन्ने अहिलेको कृषकको उत्पादन र उत्पादकत्व बढाउन हाम्रो पालिका लेभलमा चाहिँ जुन बनेको चाहिँ समूह छ नि, कृषक समूह अनि कृषक सहकारी अनि फार्महरू र यसरी उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ र हाम्रो सूचना निक्लिन्छ भदौमा।
ए हजुर। हजुर।
र अहिले हाम्रो यतिखेर पनि एउटा चाहिँ फलफुलको कार्यक्रमहरू, यतिखेर फलफुलको कार्यक्रम अलिक ढिलै हुने भएको हुनाले त्यो पनि हाम्रो चाहिँ अहिले सूचना निक्लिरहेको छ। लास्ट डेट हो पुस 2 गते। त्यसमा हामीले सुन्तला बाली विकास आयोजना छ अनि त्यसपछि फलफुल विकास आयोजना छ, जसमा फलफुल अन्तर्गत चाहिँ अलि धेरै कुराहरू समेटिन्छ त्यसमा, जस्तै किवी। अहिलेको हाम्रो हावापानीमा मैले हेर्दाखेरिमा मैले भन्नै पर्छ हजुरलाई, यो हाम्रो यो नेपालभरिमा सबभन्दा धेरै सुन्तला हुने गण्डकी प्रदेश हो।
हजुर।
गण्डकी प्रदेश पनि सबभन्दा धेरै सुन्तला धेरै हुने भनेको स्याङ्जा, तनहुँ, गोर्खा हो। र यसरी यो चाहिँ नि राष्ट्रिय फलको पनि घोषणा भइसकेको परिप्रेक्ष्यमा हामीले चाहिँ यसमा चाहिँ जोड दिनको लागि विभिन्न चाहिँ नि अहिले यो प्रदेश भइसकेपछि पनि नाफा लगायतका धेरै प्रोग्रामहरू आएका छन्, तर हामीले चाहिँ नि हाम्रा किसानहरू जुन हुनुहुन्छ नि सानो स्केलको, उहाँहरूलाई चाहिँ समेटेर चाहिँ कार्यक्रम निकालेछौँ।
हजुर। अहिले फलफुलको समय छ र त्यसको लागि पनि खबर भइसकेको कुरा बताउनु भयो होइन त?
हजुर हजुर हजुर।
हजुर। हो। त्योसँगै यहाँ जस्तो तरकारी अनि आलु निर्यात गर्ने यो मसलाका कुराहरू आए, बिउ बिजनका कुराहरू यो आए, यो सबैको लागि कृषक समक्ष पुग्नको लागि चाहिँ कस्तो माध्यम हुन्छ? यहाँले अघि महानगरको कुरा लिनुभएको यही अर्थमा हो?
मैले यसमा के कुरा भन्न चाहेँ भन्दा, थप्न चाहेँ भन्दाखेरिमा अहिलेको हाम्रो चाहिँ नि वेबसाइट, फेसबुक, यो इलेक्ट्रोनिक डिजिटल युगमा छौँ हामी अहिले होइन।
हजुर। हजुर।
त्यो बाहेक पनि हामीले चाहिँ नि राष्ट्रिय दैनिकमा चाहिँ सूचना निकाल्छौँ र हामीले हाम्रो सम्बन्धित पालिकामा कृषि शाखा छ र पालिकामा हामीले सबै सूचनाहरू चाहिँ हाम्रो त्यहाँ प्रवाह भएको हुन्छ र त्यहाँ उहाँ गइसकेपछि उहाँहरूको शाखाबाट पनि प्रवाह हुन्छ र त्यसरी हाम्रो कृषकहरू यसरी हाम्रो समक्ष आउनुहुन्छ र यो सबै समूह सहकारी सबै पालिका स्तरमै उहाँ नै दर्ता भएको हुनुहुन्छ र हामीहरूले चाहिँ नि हाम्रो अनुदानमा चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ।
हजुर।
र यो प्रदेशको चाहिँ यो कार्यक्रममा के छ भन्दाखेरि अब प्रायः जसो चाहिँ नि हामीहरूले गर्ने कार्यक्रममा सकभर नयाँ समूहलाई नै हामीले चाहिँ प्राथमिकता दिन्छौँ, नयाँ समूह आउनुहोस् भनेर होइन, नदोहोऱ्याउन् भनेर। र हाम्रो कार्यालयहरूमा पनि अब यो तिनवटा कार्यालय छ यहाँ, विशेष गरी कृषिमा हेर्ने सङ्घीय स्तरको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, अनि त्यसपछि पोखरा महानगरपालिका लगायतका पालिका कार्यालयहरू छन् र हाम्रो कार्यालय पनि छन्।
हजुर। हजुर। हजुर।
र हामीहरू चाहिँ यसमा बसेर चाहिँ नि किसानहरूलाई चाहिँ नदोहोरियोस्, ट्रिप्लिकेसन नहोस् भनेर नै हामीले चाहिँ नि कार्यक्रमहरू चाहिँ दिन्छौँ।
हजुर। अब यो दर्तामै आउनु पर्यो, दर्तामा आउँदाखेरि सिङ्गल आउँदा पनि भयो नि कि ग्रुपमा आउनु पर्यो?
हजुर, व्यक्तिगत फार्म दर्ता गर्दा पनि हुन्छ।
हजुर।
त्यसको हाम्रो चाहिँ विशेष गरी हाम्रो ज्ञान केन्द्रबाट सञ्चालन हुने कार्यक्रम चाहिँ हामी समूह र सहकारीलाई बढी प्राथमिकता दिएका हुन्छौँ, किनभने समूहमा एड्रेस गर्दाखेरि धेरै किसानहरूलाई चाहिँ सम्बोधन हुन्छ, सहकारीमा झन् धेरै किसानहरूको सम्बोधन हुन्छ र त्यस्तै केही कार्यक्रमहरू चाहिँ नि अब व्यक्तिगत किसान र फर्म सञ्चालन गर्नुभएकोलाई पनि हामीले चाहिँ सम्बोधन गर्छौँ।
ए। यो चाहिँ अनुदान पनि दिने?
अनुदान पनि छ, अनुदान पनि हेरिकन हाम्रो प्रदेशको एउटा कार्यविधि छ, त्यो कार्यविधिमा भएको मापदण्डहरू छ जसमा 50 देखि 85%, 75% र यो कुनै आइटम हेरिकन हाम्रो त्यसमा चाहिँ नि अनुदानको प्रतिशत रहेको हुन्छ।
हजुर। हजुर।
र
यो आयोजनाहरूमा यहाँहरूको बजेटहरू छुट्टिएको हुन्छ होला नि, यति अनुदान दिने, अर्थात् यो प्रदेशमा चाहिँ जिल्लामा तपाईँहरूलाई कति जस्तो बजेट छुट्टिएको हुन्छ, बढ्दै गएको छ त्यो बजेट के छ अहिले?
यसमा के छ भन्दाखेरिमा अब हाम्रो बजेटको हिसाब गर्दाखेरिमा मेरो टोटल बजेट यो वर्ष कृषि ज्ञान केन्द्र कास्कीको बजेटमा 6 करोड 55 लाखको हाराहारीमा छ, जसमा 10 लाख पुँजीगत हो, अरू बाँकी चाहिँ नि हाम्रो एक्ज्याक्टली भन्दाखेरिमा चाहिँ 4 करोड 84 लाख जति चाहिँ नि हाम्रो किसान लक्षित चाहिँ नि विभिन्न किसिमका तालिम पनि यसैमा पर्छन् होइन, जति पनि चाहिँ यो चालु कार्यक्रम खर्च छन् त्यति जति पर्छ, 4 करोड 84 लाख जति पर्छ।
हजुर। हजुर। कास्की जिल्लाको कृषकलाई मात्रै होइन त?
यो कृषकलाई भन्दा पनि यस अन्तर्गत सबै पर्छ, जस्तै अब हाम्रो चाहिँ नि प्राविधिक तालिमहरू अनि आइपिएम कार्यक्रमहरू हुन्छ, प्रदर्शन कार्यक्रमहरू हुन्छ। अब यसमा अनि त्यसपछि विभिन्न किसिमका चाहिँ नि जलवायु मैत्री प्रविधि प्रवर्धन कार्यक्रम छ, यसमा पोषण सुरक्षण कार्यक्रम छ।
हजुर।
यी जति पनि कार्यक्रमहरू मैले भने नि 10-12 वटा कार्यक्रम छन्, ती कार्यक्रमहरूको सबैको समष्टिगत रूपमा चाहिँ टोटल गर्दा यति आउँछ।
यो सुन्नमा आउँछ अनुदान भन्ने छ नि, अहिले हामी अनुदानकै कुरा गरिरहँदा अलिक पहुँचवाला किसानहरूलाई मात्रै दिइन्छ भन्ने छ नि, त्योमा के भन्नुहुन्छ यहाँ?
वास्तवमा भन्दाखेरिमा अब यो त्यस्तो पहुँचवाला किसानलाई अनुदान दिने भन्ने त हाम्रो कुनै पनि छैन। हाम्रो मापदण्डमा लेखिएको छ प्रश्न, जो फर्स्ट टाइम आउनु भएको छ, जो पहिल्यै अनुदान पाउनु भएको छ, उहाँहरूको मार्किङमै चाहिँ नि फरक हुन्छ, भेरिएसन हुन्छ।
ए ए
र यसमा हामीले के भन्न चाहन्छौँ भन्दाखेरि जति सकेभन्दा सके धेरैभन्दा धेरै हाम्रो किसान समूहहरू होइन, हाम्रो पालिका स्तरमा चाहिँ नि उहाँहरू नयाँ नयाँ चाहिँ नि दर्ता हुनुभयो र गर्ने इच्छा राख्नुभयो भने नयाँ जोस जाँगर भएको युवाहरूलाई हामीले चाहिँ सदैव welcome गर्छौँ।
हजुर।
र हाम्रो चाहिँ कृषिमा सहयोग गर्ने संस्थाहरू पनि धेरै भएको हुनाले हाम्रो कार्यक्रममा के छ भन्दाखेरि धेरै जसो कार्यक्रममा त हाम्रो आवेदनमा परेको किसानहरूलाई सबैले सम्बोधन गरेका छौँ।
हो।
जति पनि आउँछ नि कुनै न कुनै रूपमा।
कुनै न कुनैमा
र अब यस्तो किसिमको चाहिँ कार्यक्रमहरू हामीले पनि हाम्रो माथिल्लो निकायमा यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नि भन्दै आएका छौँ होइन, अझ राम्रो होस्, अझ राम्रो गरौँ होइन, किसानहरू चाहिँ एकदमै चाहिँ नि बढी लाभान्वित हुने किसिमका चाहिँ कार्यक्रमहरू डिजाइन गरौँ भनेर चाहिँ अझै यसमा चाहिँ नि छ ठाउँहरू चाहिँ प्रशस्तै छ।
हजुर। अब यहाँले यो जिम्मेवारी सम्हालिरहँदाखेरि कति कृषकहरूले यो सुविधा पाउनु भएको छ? किनकि कति त त्यसमा पुग्नको लागि पनि थाहा नभएको पनि हुनसक्छ कि भन्ने यो अनुमान मात्र हो। कति कृषकहरू चाहिँ तपाईँ समीप आउनु भएको छ होइन, त्यो सुविधा जुन अनुदान सरकारले छुट्याइरहेको छ त्यसमा पहुँच पुगेको छ के छ?
हाम्रो कृषि ज्ञान केन्द्रको मोडालिटी अनुसार हामीले समूह र सहकारीको कार्यक्रमहरू नै धेरै भएको हुनाले त्यो समूह र सहकारीबाट जाँदाखेरिमा हामीले धेरैभन्दा धेरै किसानलाई चाहिँ हामीले चाहिँ समेट्न सकेका छौँ।
हजुर। हजुर।
हाम्रो कार्यक्रमको चाहिँ मोडालिटी नै त्यही भएको हुनाले।
हजुर।
र हाम्रो अब अर्को छ यो फलफुल लगायतका कार्यक्रमहरूमा हामीले कस्तो गरेका छौँ भन्दाखेरिमा जसले समूह बनाउन सक्नु भएको छैन, जसले चाहिँ नि सहकारीमा पनि आबद्ध हुनुहुन्न, जुन इन्डिभिजुअल जसको चाहिँ नि जमिन छ, जसले इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा चाहिँ हामीले कृषकको रूपमा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने गरेर हामीले चाहिँ यसमा चाहिँ फलफुलको कार्यक्रममा जुन चाहिँ करिब करिब 35 हेक्टर बराबरको चाहिँ क्षेत्रफलको छ होइन, त्यसमा हामीले त्यसरी सम्बोधन गर्ने चाहिँ हाम्रो चाहिँ प्रयास गरेका छौँ।
हजुर।
र अब आयो काठमाडौँ के अरे सरी पोखरा महानगरपालिकाको क्षेत्रमा चाहिँ धेरै जसो बाहिरबाट आएर चाहिँ नि यहाँ चाहिँ जग्गा जमिन लिजमा लिएर खेती गर्नुभएको किसानहरू पनि हुनुहुन्छ, जस्तो व्यक्तिगत फार्महरू होइन, उहाँहरूलाई पनि हामीले चाहिँ समेटेका छौँ।
हजुर। हो,
अब यसमा के छ भन्दाखेरिमा म्याक्सिमम् प्रचार प्रसार भइरहेको छ र समूह नयाँ बन्नु पर्यो, नयाँ आउनु पर्यो, हाम्रो अनुरोध यही छ अहिलेको कुरा गर्दाखेरि।
अहिलेको तथ्याङ्क चाहिँ राम्रै छ त्यसो भए।
तथ्याङ्क चाहिँ ठिक छ। हजुर
बिउ बिजनको कुराहरू पनि प्रदान गर्नुहुन्छ। जस्तो आलुको लागि भन्नुभएको छ नि, आलु खेती लगाउँदा एउटा समूहले अर्थात् एउटा सहकारीले कति प्रतिशत जति अनुदान पाउने, कति प्रतिशत जति आफ्नो खर्च त्यो हुन्छ होला नि, त्यो के छ?
हजुर। त्यही अब आलुकै कुरा गरौँ। आलुमा यो कास्कीमा खाएन आलु र प्रशोधनयोग्य आलु गरेर चाहिँ हामीले चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर।
र यो यहाँ हामीले आलुमा चाहिँ 75% चाहिँ अब अनुदान दिएका छौँ। जस्तै 70 रुपियाँ आलुको भाउ छ भने त्यसमा चाहिँ नि 75% प्रदेश सरकारको अनि कृषि मन्त्रालयको, अनि त्यसपछि चाहिँ नि 25% चाहिँ नि किसानको गर्दा यसमा चाहिँ नि राम्रो सहुलियत छ।
हजुर। हजुर।
अनि यसमा यो लगायत यसमा के छ भन्दाखेरि यो प्याकेजमा जस्तै अब सिँचाइको कार्यक्रम हामीसँग छैन, तर सानो सानो सिँचाइको बगेर जस्तै पोहोर सालको हामीले हाम्रो अनुभव छ, हिउँदमा पानी नै परेन हेर्नु, त्यसो गर्दाखेरिमा पानीको अभाव हुँदाखेरिमा त्यो नहोस् भनेर साना साना चाहिँ नि सिँचाइका कार्यक्रमहरू पनि यसमा जोडिएर आएका छन्। अहिले यतिखेरको सिजन भनेको यो डडुवा लाग्ने समय हो र यही कार्यक्रम मार्फत मैले अनुरोध पनि के गर्न चाहन्छु भने किसान दाजुभाइ दिदीबहिनीलाई यो म्यान्कोजेब भन्ने छ, 2 ग्राम प्रति लिटर पानीमा मिसाएर पातको माथि र तल भिजाएर चाहिँ नि छर्किनुपर्छ।
हजुर।
र यो हाम्रो कास्की जिल्लाको त अझ भाग्यमानी यस अर्थमा हुनुहुन्छ कि हाम्रो यहाँ प्रयोगशाला पनि यहीँ छ, कुनै रोग लागेको स्याम्पल ल्याएर देखाउन पनि सकिन्छ र त्यो भएन भने नजिकैको चाहिँ प्राविधिकलाई देखाएर पनि सकिन्छ। र मौसम यस्तै धुन्धुलो भयो, घाम लागेन भने पनि स्प्रे गरेर बच्न सकिन्छ र त्यो असाध्यै खतरनाक रोग हो, त्यसले गर्दा पुरै आलु पनि पुरै क्षति पनि गराउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ केही कारण गर्ने प्राविधिकको ज्ञान केन्द्रमा फोन गर्नुहोला, सहयोग लिएर मात्रै प्रयोग गर्नुहोला।
हजुर।
त्यो लगायतका चाहिँ नि अब सुविधाहरू हामीले उपलब्ध गराइरहेका छौँ। पोहोरकै कुरा गर्ने हो भने किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राम्रो चाहिँ नि मूल्य आलुमा चाहिँ प्राप्त गर्नुभएको थियो, बजार मूल्य करिब करिब 40-50 होइन।
बजारमा।
अब अहिले हामी 80 हेक्टरमा चाहिँ नि आलु खेती चाहिँ नि यो कास्की जिल्लामा यो कार्यक्रम मार्फत गर्ने, त्यसमा चाहिँ करिब करिब 80 हेक्टरमा मैले यसो सानो क्यालकुलेसन गरेको थिएँ।
ए।
साँच्चै नै उत्पादन हुने हो भने करिब करिब यदि 20 मेट्रिक टन पर हेक्टरकै हिसाब गर्ने हो भने पनि 4 करोड 80 लाखको चाहिँ उत्पादन गरेर चाहिँ 30 रुपियाँ प्रति किलोको रेट मान्ने हो भने पनि यति उत्पादन हुन सक्छ। र यसको लागि हामीहरूले चाहिँ नि यो कस्तो छ भन्दाखेरिमा धावन्ते खेती भन्छ नि, एकदमै बिउ लगाएदेखि नै त्यो नबेचिन्जेलसम्म चाहिँ नि चनाखो हुनुपर्छ। एउटा स्टेपमा पनि सिँचाइ गर्न सकेन भने पनि उत्पादन घट्छ, बाली संरक्षणका चाहिँ कुनै विधिहरू अपनाइएन भने पनि त्यहाँ पनि ठुलो नोक्सानी बेहोर्न सकिन्छ र उत्पादन हुने बेलामा चाहिँ खराब मौसम आयो भने पनि ठुलो नोक्सानी बेहोर्न सकिन्छ। यसरी किसानहरूलाई मैले भन्न खोज्दाखेरिमा हामीहरूले जति उपलब्ध गराए पनि किसानहरूको मैले फिल्डमा हेर्दाखेरिमा जहिले पनि अभावै देखिन्छ। श्रम शक्तिहरू चाहिँ अहिले कमी भइरहेको छ गाउँघरमा होइन।
हो।
अनि त्यसपछि अब विभिन्न किसिमका चाहिँ बाँदर लगायतका चाहिँ समस्याहरू छन् हेर्नु होइन, उखलेर खाइदिने आलु, माटोको चाहिँ प्राङ्गारिक पदार्थहरू कमी हुँदै जानु, गाई भैँसी चाहिँ पालन गर्न छोड्नु, विविध कारण होलान् होइन। त्यसले गर्दाखेरि यो समष्टिगत क्षेत्रलाई नै असर पारिरहेको हुँदो रहेछ। त्यति बावजुद पनि हाम्रो किसानहरू चाहिँ हामीले त्यति धन्यवाद दिन चाहन्छु कि उहाँहरू चाहिँ डटेर बसिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ र मुनाफा लिइरहनु भएको छ।
हो। अब यो बिउहरू चाहिँ कस्तो बिउ दिइन्छ? रैथाने बिउ, स्थानीय बिउ अर्थात् हाइब्रिड के हुन्छ? यो आलुको पनि फरक फरक हुन्छ?
ठिक छ, मैले यसमा कुरा गर्न चाहेँ हाम्रो नेपाल सरकारले चाहिँ नि रिलिज गरेका भेराइटीहरू हुन्छन्, सिफारिस गरिएका हुन्छन् कि यो क्षेत्रमा यो लाउनु, यो प्रयोग गर्नु, यसमा रोग किरा कम लाग्छ।
हजुर।
यस्ता जातहरूलाई मात्रै हामीले चाहिँ नि बढी उत्पादन दिने, रोग किरा कम लाग्ने, पछौटे डडुवा सहने, यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ राखेर भेराइटीहरू चाहिँ हाम्रो सरकारबाट चाहिँ सिफारिस भएका हुन्छन्, तिनै लगाउनलाई हामीले किसानहरूलाई सिफारिस गर्छौँ र तिनै भेराइटीहरू लगाउँदाखेरि मात्रै बिमा कम्पनीले बिमा गरिदिनुहुन्छ। हाम्रो रजिस्टर नभएको भेराइटीमा बिमा हुँदैन।
स्वीकृत नभएकोमा चाहिँ हुँदैन।
त्यस कारणले गर्दाखेरिमा चाहिँ नि किसानहरूले त्यो हेरेर नै खेतीपातीहरू लाउनुहुन्छ, गर्नुहुन्छ।
यहाँले अघि जुन औषधिहरूको कुरा गर्नुभएको थियो होइन, रोगलाई नियन्त्रण गर्नको लागि त्यो फलमा पनि त्यसको प्रभाव पर्छ कि पर्दैन? जस्तो खानेको बेलामा आलु होइन, तरकारीहरूमा किरा मार्नको लागि विषादी प्रयोग गर्दा त्यो हामीले प्रयोग गर्ने आलु तरकारीहरूमा त्यसको प्रभाव के हुन्छ?
हजुर, यो एकदम अहिलेको जल्दो बल्दो इस्यु नै यही आएको, विषादीहरू धेरै प्रयोग भएर होइन।
हजुर।
अब वास्तवमा सैद्धान्तिक रूपमा हेर्ने हो भने नेपाल 396 ग्राम एआई पर हेक्टर भन्छ, एक हेक्टर भनेको 20 रोपनी, थोरै विषादी प्रयोग गर्ने मुलुकमा पर्छ पुरा समग्रमा हेर्दाखेरिमा।
हजुर।
त्यसो भनिरहँदा पनि विशेष गरी व्यावसायिक खेती गर्दाखेरिमा किसानहरूले प्रयोग गर्नुहुन्छ, तरकारीहरूमा विषादीहरू प्रयोग गर्नुहुन्छ र त्यसमा हामीले विषादी हालेपछि त्यो पर्खिनुपर्ने अवधि हुन्छ, त्यो अवधिलाई उहाँहरूले चाहिँ एकदम फलो गरेर बाली टिपेपछि स्प्रे गर्ने, त्यो गोलबेडा भनौँ, बाली टिप्ने अनि त्यसपछि स्प्रे गर्ने र त्यसलाई चाहिँ नि अवधि कम भएका विषादीहरू प्रयोग गर्ने, त्यस्ता विविध प्रक्रियाहरू अपनाएर चाहिँ नि हामीले विषादीको मात्रा कम गर्न सकिन्छ। सिफारिस गरेको मात्रै विषादी हाल्ने, जस्तै अब 2 ग्राम प्रति लिटर हालौँ भनेर सिफारिस गरेको विषादीलाई चाहिँ 8 ग्राम प्रति लिटर हालिदिनु भयो भने पछि पछि त्यो रोग किरा नियन्त्रण गर्दा धेरै मात्रामा हाल्नुपर्ने हुन्छ, त्यो नियन्त्रण गर्नलाई खर्चालु पनि हुन्छ।
खर्चालु पनि हुने भयो।
आफ्नो सबैभन्दा बढी जोखिम त किसानलाई छ, जसले प्रयोग गर्नुहुन्छ नि उहाँहरूले अब त्यो विभिन्न प्रयोग विधि, चस्मा लगाएर, शिरलाई ढाकेर, रेनकोट लगाएर, गम्बुट पन्जा लगाएर प्रोटोकलै छ, त्यो सबै फलो गरेर त्यसलाई मानेर प्रयोग गर्नुभयो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र भोलि बेच्न जानु छ, अब आज नै स्प्रे गर्नु हुँदैन, त्यसरी चाहिँ नि मिलाएर गर्नुभयो भने यो पनि समस्या हुँदैन।
कृषकहरूको आर्थिक प्रगतिका कुरा होइन, जुन उत्पादनहरू बढाउने कुरा यो कृषकसँगै जोडिएको कुरा छ। तर यहाँ के पनि हुँदो रहेछ भने कृषकसँगै जसले उपभोग गर्छ त्यो उपभोक्ता पनि जोडिन्छ होइन। यहाँले अघि स्वास्थ्यको कुरा गर्नुभएको छ। अहिले बजारमा तरकारी किन्न जाने व्यक्तिहरू चाहिँ डराउने प्रचलन छ र हामी पनि डराउँछौँ, किनकि राम्रो देख्छौँ तर त्यसमा विषादी छ भन्ने हामीलाई लाग्छ, तर पनि हामी किन्छौँ होइन। त्यो हुनाले यसलाई पनि यो सँगसँगै लानुपर्ने हो कि कृषि ज्ञान केन्द्र लगायतका कृषिसँग समन्वय गरेर काम गर्ने अरू प्रदेशले सङ्घले यसरी जानुपर्ने हो कि के छ?
प्रश्न एकदम समसामयिक र एकदम राम्रो प्रश्न गर्नुभयो। इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट IPM भनेर यो रोग किरा नियन्त्रण गर्नको लागि चाहिँ नेचुरल प्राकृतिक विधिहरू, जस्तै अब निमजन्य विषादीहरू कम हानिकारक छन् नि मान्छेको स्वास्थ्यको लागि, त्यस्ता विषादीहरू प्रयोग गरेर त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर
र त्यो कार्यक्रम सञ्चालन भइरहँदाखेरिमा पनि हामीहरूले यसमा चाहिँ नि सेन्ट्रलबाट नै हाम्रो मेन हाम्रो जुन कृषि मन्त्रालय छ सङ्घ स्तरको मार्गदर्शन ती दिएका कार्यक्रमहरू नै हामीले चाहिँ गर्दै आएका छौँ।
हजुर
र हाम्रो नेपालमा जुन विषादी प्रयोग गर्नु मानव स्वास्थ्यको लागि चाहिँ नि कम खतरा छन् भन्ने विषादीहरू प्रयोग गरेका छौँ। र हिजो आज गर्दै गर्दाखेरिमा अब यो भर्खरैको कुरा हो, जस्तै हामीले प्रयोग गरिरहेका विषादीहरू पनि धेरै चाहिँ प्रतिबन्धित भएका छन्।
हजुर
अहिले पहिला त्यसलाई चाहिँ नि राम्रै स्वस्थकरै मानिएका पनि बिस्तारै क्रमिक रूपमा सबैतिरबाट चाहिँ नि अब यो प्रेसर आएर होला अथवा मानव स्वास्थ्यको चाहिँ रिपोर्टले होला, यी क्रमिक रूपमा सुधार हुने क्रममा छ र यो क्रमिक रूपमा सुधार हुँदै जानेछ।
हजुर
यसमा पनि मैले के भन्न चाहेँ भन्दा हाम्रो प्राकृतिक रूपमा नै उत्पादन भएका जुन हाम्रा रैथाने तरकारी, हाम्रा रैथाने चाहिँ नि जुन रोग किरा प्रतिरोध जुन सहन सक्ने बालीहरू हुन्छन्, त्यस्ता प्रयोग गर्ने बानी बसाल्यौँ भने बजारमा किन्न जाँदा पनि कन्ज्युमरको बानी पनि त्यस्तै छ, राम्रो एकदम रोग नलागेको, किरा नलागेको, अलिअलि नराम्रो भए पनि, फुस्रो भए पनि, चम्किलो नभए पनि किन्ने बानी बसालौँ।
हजुर हजुर
जस्तै अब सिजनका इस्कुस, न्युरो होइन, त्यस्ता सिजनका चाहिँ नि फलफुलहरू, सिजनका तरकारीहरू खाने बानी गऱ्यौँ भने पनि हामीले धेरै चाहिँ नि हाम्रो आफ्नो लोकल चिजहरूलाई चाहिँ नि प्रोत्साहन दियौँ भने पनि त्यो कुरा चाहिँ नि केही हदसम्म हामीले कम गर्न सकिन्छ।
हजुर हजुर। हामीले कृषकलाई नै सचेतना दिनुपर्ने हो कि जस्तो पनि लाग्यो, किनभने आखिर उपभोक्तालाई मात्रै होइन नि त, सबैभन्दा बढी प्रभावित त कृषक नै बन्दो रहेछ भन्ने कुरा पनि रह्यो होइन। यो नियमनको कुरामा जाँदाखेरि अलि लामो पनि होला, मैले यहाँले केही स्पष्ट पारी पनि सक्नु भएको छ। अब बिउ बिजनमा कता कता यो गुनासोहरू आउँछन्, यो हाइब्रिड आएपछि चाहिँ हामीले लगाउने बालीको चाहिँ त्यही बिउ राख्दा हुन्थ्यो भने यो हाइब्रिड चाहिँ ल्यायो लगायो, त्यो पाली लगायो फेरि अर्को पाली फेरि किन्नुपर्ने यस्तो पनि हुन्छ भन्ने कुरा छ नि। साँच्चै यो रैथाने विस्थापित गर्दै गएको हो र त्यो हाइब्रिडले?
यसमा हजुरको कुरामा सत्यता पनि छ। अहिले गरेको जुन व्यावसायिक हिसाबमा सोध्ने हो भने यो सत्यता छ र रैथाने बालीहरूको चाहिँ हाम्रो किसानहरूले आफ्नै पुराना जातहरूलाई नै मन पराइरहनु भएको छ र छोड्नु भएको छैन।
हजुर।
जुन दिन उहाँहरूले रैथानेबाट पनि उत्पादन भएन, फाइदा भएन भने उहाँहरूले त्यो पनि छोड्न सक्नुहुन्छ। यस परिप्रेक्ष्यमा अब यो हामीहरूले नै यस्ता चाहिँ बिचमा चाहिँ अलिकति ध्यानमा राखेर यो कार्यक्रमहरूलाई कृषि ज्ञान केन्द्र हाम्रो गण्डकी प्रदेश सरकारले यो बालीहरूलाई चाहिँ नि कमसेकम किसानहरूको तर्फबाट पनि यसलाई चाहिँ नि कन्टिन्यू गर्नुहोला, यसलाई नछोड्नुहोला भनेर रैथाने बाली प्रवर्धन कार्यक्रमहरू पनि हाम्रो चाहिँ सञ्चालन भइरहेको छ। जसमा किसानहरूले अहिले कोदो, अहिले हजुरको पहिला पहिला कोदो भनेको चाहिँ नि अब पहिला चाउचाउ एकदम चाउमिन मोमो खाने कल्चर थियो र यो यति चाहिँ नि प्रचार भयो कि अब लोकल खाउँ होइन, अनि लोकल वस्तुहरूको प्रयोग गरौँ, स्वास्थ्य यसैमा राम्रो हुन्छ भन्ने बित्तिकै अहिले के भयो भन्दाखेरिमा लोकल चिजको डिमान्ड हुन थाल्यो।
हजुर हजुर।
यो भएपछि विषादी कम खाइयो, जस्तै अब कोदो होइन, फापर, अब यस्तो चिजहरूको डिमान्ड बढिरहेको छ र सायद यो आउने वर्षहरूमा कागुनो अब यसरी लगाउने प्रचलन चाहिँ बढ्दै गइरहेको छ र जुन
हजुर। त्यो हामीले देख्दा पनि होइन, हामीले पनि त्यो लगाएको देखेनौँ भने अब अहिले चाहिँ त्यो खानुपर्छ भन्ने कुरा होइन, बिस्तारै त्यो आइरहेको छ।
बिस्तारै लगाउने चलन आएको छ। हजुर। अनि त्यसमा हाम्रो कोदोमा चाहिँ कस्तो राम्रो इन्ट्रेस्टिङ भन्दा धेरै जातहरू छ हाम्रो स्थानीय जातहरू र किसानहरूले यस्तो सम्हालेर राख्नु भएको छ।
हजुर
र यसपालि मैले भन्नुपर्दाखेरिमा हाम्रो यो पोखराको एउटा चाहिँ नि कास्की जिल्लाको एउटा गौरव पनि कुरा हो, यो रैथाने काँक्रो, मादले काँक्रो 22 नम्बरवटा यो पुम्दी भुम्दी एरियामा जुन हुन्थ्यो नि त्यो चाहिँ नि हाम्रो त्यसलाई चाहिँ नि दर्ता भएको छ होइन।
हजुर। ए ए
लिबोर्ड एउटा संस्था छ जसले चाहिँ नि जेठो बुढो नामक चाहिँ नि धान पनि राम्रोसित गर्नुभएको छ।
हजुर।
र यसरी यो चाहिँ नि यसले गर्दाखेरि स्थानीय चिजको महत्त्वलाई अब बुझ्न थाल्यो अब अहिलेको सरकारले, प्रदेश सरकार पनि यसमा चाहिँ नि विभिन्न किसिमका कार्यक्रमहरू, बिउ उत्पादनका कार्यक्रमहरू पनि छन् हाम्रोमा होइन।
हजुर।
यसरी चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्ने, बचाउने र अहिले आफ्ना चिजलाई चाहिँ नि बचाउने कस्तो छ भन्दाखेरि ब्यालेन्स वेमा जानुपर्ने छ। एक त विदेशबाट आएका चिजहरूलाई चाहिँ आयातलाई चाहिँ नि रोक्नु पनि पर्छ, त्यो पनि गर्नु छ र आफ्नो चिजलाई पनि बचाउनु पर्छ।
हजुर।
भन्दाखेरिमा अहिलेको सिँचाइ, अब यो मल हाम्रो देशमा बन्दैन हेर्नुहोस्, गाईबस्तुहरू पनि कम पालिँदैछ, जसले गर्दाखेरिमा आयात त गर्नै पर्छ एक लेभलमा, तर बिस्तारै चाहिँ नि अब हाम्रो रैथानेलाई पनि जोड दिने, व्यावसायिक पनि हुने गर्दाखेरिमा यसमा धेरै नै चुनौतीहरू छन्। त्यस बाबत पनि किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसमा डटेर लाग्नुभएको छ, एकदम मेहनत गर्नुभएको छ। हामीले पनि प्रयास गरिरहेका छौँ कृषि ज्ञान केन्द्रको तर्फबाट पनि।
गण्डकी प्रदेशका 11 जिल्ला, 11 जिल्लामै कृषि ज्ञान केन्द्र छ। यो जिल्लाहरूसँग सिमाना पनि हाम्रो जोडिन्छ नै, कास्कीको सिमाना होइन अरू जिल्लाहरूसँग जोडिने, त्यो जिल्ला जिल्लासँग समन्वयको काम हुन्छ कि हुँदैन? कहिलेकाहीँ अर्को जिल्लाको कृषि ज्ञान केन्द्र त्यस्तो केही समन्वयात्मक काम गर्नुपर्ने हुन्छ कि नै?
हाम्रो गण्डकी प्रदेश सरकार जुन कृषि भूमि तथा सहकारी मन्त्रालय जुन छ नि, हाम्रो 11वटा जिल्लामा कार्यक्रम हुन्छन्, 11वटै जिल्ला किसानहरू आफ्नो आफ्नो हिसाबले बेनिफिटेड हुनुहुन्छ।
हजुर हजुर।
तर जब कुनै प्रडक्टको चाहिँ मार्केटिङ गर्नुपर्ने हुन्छ, जस्तै अब मुस्ताङमा उत्पादन भएको स्याउ मार्केटिङ त गर्नु त पोखरै आउनुपर्छ, स्याङ्जामा उत्पादन भएको सुन्तला मार्केटिङ त पोखरा काठमाडौँ, जस्तै यो प्रदेश मात्रै नभएर काठमाडौँ पनि जान्छ होला।
हजुर।
सबैतिर जाँदाखेरिमा एउटा चाहिँ नि यसमा अझै मार्केटिङमा चाहिँ गर्नुपर्ने कामहरू छन्। तैपनि अब यो हाम्रो चाहिँ विभिन्न समयमा चाहिँ एउटा समन्वयात्मक बैठकहरू, मिटिङहरू हुन्छ, त्यसमा हाम्रो एकअर्काका चाहिँ सिकाइहरू पनि सेयरिङ हुन्छ।
ए हजुर।
जस्तै मानौँ अब जस्तै अलैँचीको लागि चाहिँ अहिले चाहिँ लमजुङ राम्रो छ गण्डकी प्रदेशमा।
हजुर।
अर्कोतर्फ भन्ने हो भने नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ भनेको कास्की पनि हो। तुषार नपर्ने क्षेत्रहरूमा सबैभन्दा अग्लो उचाइमा हामीले रामसाई जातको अलैँची राम्रो हुन्छ र अरू मध्य तुषार नपर्ने 1000-1600 मिटरको उचाइमा 1000-1600को बिचमा चाहिँ गोल्साई राम्रो हुन्छ। यसरी विभिन्न किसिमको जातहरू मिलाएर गर्न सकियो भने एउटा चाहिँ नि नेपालबाट चाहिँ नि एक्सपोर्ट गर्न लायक चिज यो गण्डकी प्रदेशबाट धेरै चाहिँ नि सजिलोसँग उत्पादन गर्न सकिने चिजमा चाहिँ नि एउटा अलैँची पनि हो। र यो अलैँचीलाई किसानहरूले चाहिँ नि जहाँ घाम पर्दैन, जहाँ पानी बगिरहन्छ, जहाँ चाहिँ नि खेती गर्न सकिँदैन, त्यस्तो ठाउँमा पनि हामीले चाहिँ नि उत्तिसको बुटामुनि त्यस्तो ठाउँमा चाहिँ सदुपयोग गरेर चाहिँ अलैँची खेती गरेर धेरै चाहिँ नि उत्पादन चाहिँ नाफा लिनु। अलैँचीको मनको मन भन्नाले 40 किलो हुन्छ, एक मनमा चाहिँ यसको भाउ चाहिँ अहिले चाहिँ धेरै बढेर गएको छ, करिब करिब लाख, र यो भाउ चाहिँ चेन्ज भइरहन्छ यो।
हजुर। निर्यात गर्न सकियो होइन?
र यसलाई हामीले निर्यात योग्य बनाएर चाहिँ उत्पादन गर्न सकियो भने हाम्रो कास्की मात्रै भन्न सकिँदैन। त्यो बेलामा हजुरले भने जस्तै हाम्रो प्रदेशको बागलुङ, पर्वत, म्याग्दी, त्यसपछि कास्की, लमजुङ, गोर्खा सबै क्षेत्रको चाहिँ हाम्रो अलैँची जाँदाखेरि त प्रदेशबाट यति निर्यात भयो, यति बेच्यौँ भन्ने एउटा हुन्छ।
लमजुङ।
त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै चाहिँ कामहरू चाहिँ गर्दै आइरहेका छौँ, गरिरहेका छौँ। त्यसमा मसला बालीको कार्यक्रमहरू पनि छ र किसानहरू पनि लाग्नु भएको छ।
यो त यहाँले किसानको उत्पादन वृद्धि गर्ने कुरा रह्यो र कसैले आफ्नो परिवारलाई मात्रै केही म सबै कुरा पुऱ्याउँछु भनेर आफ्नो खेतबारीमा लगाउन चाहन्छ भने चाहिँ त्यसलाई पनि केही सपोर्ट हुन्छ?
हाम्रो कार्यक्रमको नेचर कस्तो छ भन्दा यो व्यावसायिक हुने, उत्पादकत्व बढाउने, बढी भएको उत्पादन बजारमा बिक्री गर्ने। अब यसमा रह्यो हामीले चाहिँ नि अलि सानो किसानहरू होइन, उहाँहरूलाई चाहिँ नि अब यो पालिकामा उहाँहरू दर्ता हुनुहुन्छ, उहाँहरूले पालिकामा दर्ता गर्नुभन्दा अगाडिका चाहिँ नि जुन पिरियडहरू छ नि, त्यस्तो किसानहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने एउटा चाहिँ कार्यक्रमहरू चाहिँ छन्।
हजुर। दर्ता हुन्छ। हजुर।
जस्तै अब यसपालि हामीले चाहिँ नि अब यो पोषण सुरक्षा कार्यक्रम भनिन्छ, जुन किसान हाम्रोमा आउन सक्नुहुन्न नि, उहाँहरूलाई चाहिँ अब यो करिब करिब एकजना किसानको भागमा चाहिँ नि 20,000 जति पर्न आउँछ।
हजुर।
उहाँले अब तरकारी खेती गर्ने कि मह उत्पादन गर्ने कि जुन सानो लेभलबाट सुरु गर्नको लागि चाहिँ एउटा चाहिँ नि सिकाइको रूपमा र त्यसरी पनि गर्छौँ। र हामीले तालिमहरू पनि बेला बेलामा दिन्छौँ। जो निर्वाहमुखी गर्नुभएको छ नि किसानहरू, उहाँहरूले त निर्वाहमुखी आफूलाई नै पुर्याउने किसिमले, आफ्नो पोषण सुरक्षण गर्ने किसिमले र त्यस्ता कार्यक्रमहरू पनि छन्।
हजुर। आफ्ना
त वास्तवमा हाम्रो टार्गेट चाहिँ उत्पादन बढाउने, उत्पादकत्व बढाउने र बजारमा बिक्री गरी मुनाफा आर्जन गर्ने किसिमकै लक्षित छन्।
बढाउने। मैले केही नसोधेका होइन, यहाँको अरू कुराहरू केही विषयहरू त्यस्तो छ भने कार्यक्रमको अन्तिममा हाम्रा श्रोतालाई जानकारी दिनुहोस् न।
यो कास्की जिल्ला एकदमै राम्रो क्लाइमेट भएको जिल्ला हो। यहाँ सबै किसिमका हावापानी छन्।
हजुर।
मैले कास्कीलाई मात्रै मध्यनजर गरेर सोच्दाखेरिमा अलिकति माथिल्लो क्षेत्रमा ओखर पनि हुन्छ, तर त्यो कम क्षेत्रहरू छन्। विशेष गरी कागती, सुन्तला, किवी तिनटाले लगाउने क्षेत्रसँग कम्पिटिसन गर्दैन। अलि कम बेल्टमा बेसी ठाउँमा जहाँ न्यानो हुन्छ त्यहाँ कागती लाउने, त्यसपछि 1200-1300 सम्मका उचाइहरूमा भएका क्षेत्रहरूमा सुन्तला लगाउने, जुन सुन्तला तराईमा र त्यस्तै क्षेत्रमा लगाउँछु भनेर हामीले सक्दैनौँ।
हजुर।
र जहाँ सुन्तला हुन छोड्छ नि त्यो ठाउँमा किवी लगाउन सुरु गर्ने। सुन्तला लगाउने क्षेत्रमा त किवीले कम्पिटिसन गर्दैन, प्रतिस्पर्धा गर्दैन, त्यो ठाउँको सदुपयोग पनि हुन्छ।
हजुर।
र यसरी सबै ठाउँमा बाँझो जग्गा नराखौँ, खेती गरौँ भनेर मैले चाहिँ किसान दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र यसमा विशेष गरी बाँदरले दुःख दिएको ठाउँमा मैले भन्न खोज्दाखेरि किसान अदुवा लगाउनु होला, भेसा लगाउनु होला, अकबरे खुर्सानी लगाउनु होला, खुर्सानी खाँदैन बाँदरले, यस्ता चाहिँ चिजहरूलाई लगाएर प्रोत्साहन गरेर हजुरहरू अगाडि बढ्नु होला।
ए।
यी भनिरहँदाखेरिमा र यो समयलाई चाहिँ मैले हेर्दाखेरिमा आलु खेती एउटा गेम चेन्जर एउटा चाहिँ नि कार्यक्रम हो आलुको हाम्रो। जस्तै अब धानमा हामीले जति नै मेहनत गरे पनि 3 metric ton, 4 metric ton, 5 metric ton प्रति हेक्टर उत्पादन गर्न सकिन्छ। आलु हामीले उत्पादन गऱ्यौँ भने 15, 20, 25, 30 त्यसलाई सिँचाइ र मलखादको हिसाबले हामीले उत्पादनमा बढाउन सकिन्छ, जसले गर्दा फुड सेक्युरिटी, खाद्यान्नको चाहिँ हामीलाई चाहिँ नि त्यसले परिपूर्ति पनि गर्छ, त्यो क्यालोरी पनि दिन्छ आलुले एउटा चाहिँ नि, र एउटा तरकारीको रूपमा नि प्रयोग हुन्छ।
हजुर।
र यसको चाहिँ नि विविध प्रयोग छ। यसको जाडो महिना जुन बेलामा हामीले अरू खेती गरेर उत्पादन लिन सक्दैनौँ, जस्तै कार्तिकको लास्टतिर लगाइन्छ होइन, मङ्सिर पुसमा यो चिसो समयमा हामीले उत्पादन लिन सक्ने भनेकै, सजिलोसित उत्पादन लिन सक्ने भनेकै आलु हो। त्यसपछि हामीले चाहिँ हाम्रा बालीहरूको चाहिँ विविधीकरण गरेर चाहिँ उत्पादन लिन सकिन्छ। रैथाने बालीहरूलाई जोगाउँ भन्ने अनुरोध गर्न चाहन्छ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई। यो हाम्रो कोसे बालीहरू छ नि, ती कोसे बालीहरू पनि एकदमै राम्रो छन्, जसको बिउ चाहिँ नि हामीसँग मात्रै हुनसक्छ, अरू देशसँग त्यो नहुन पनि सक्छ। र हाम्रो यस देशमा 5000 10,000 वर्षदेखि उत्पादन भएर आएको यहाँको चाहिँ नि भूगोलमा, यहाँको हावापानीमा एकदम राम्रोसित भएको चिजहरूलाई पनि हामीले चटक्कै भुल्नु हुँदैन। र आफ्नो व्यावसायिक हुने एउटा पाटो छ, व्यावसायिक साथसाथै चाहिँ नि आफ्ना चाहिँ नि पहिला रैथाने बालीहरूलाई पनि जोगाएर अगाडि बढ्न मैले रिक्वेस्ट गर्न चाहन्छु। र साथसाथै कृषि ज्ञान केन्द्रको वेबसाइट, फेसबुक पेज छ, नम्बर छ, यो नम्बरमा चाहिँ नि फोन गरेर केही समस्या पर्यो भने हाम्रो कास्कीको ज्ञान केन्द्रमा आएर पालिकाको चाहिँ नि प्राविधिकहरूसँग बुझेर गर्नुभयो भने कृषिमा चाहिँ नि अहिले गरेको लगानीले, फलफुलमा गरेको लगानीले 5-10 वर्षपछि दिन्छ र खाद्यान्न बाली, तरकारी बालीको लगानी छ भने त्यही वर्षमै दिन्छ। त्यस कारणले मैले चाहिँ नि यसमा व्यावसायिक हुन मैले अनुरोध गर्न चाहन्छु। विशेष गरी वर्षको भदौ महिनामा हाम्रा सूचनाहरू निक्लिन्छन्, त्यो बेलामा चनाखो भएर यो सधैँको लागि हो, यो वर्षको लागि मात्र होइन कि हरेक वर्ष सूचना खुल्ने समय त्यो भएको हुनाले त्यो बेलामा चाहिँ विशेष गरी चनाखो भएर चाहिँ नि सम्पर्क गर्नुहोला। प्राविधिकहरूसँग सम्पर्क रहनुभयो भने हजुरहरू चाहिँ नि उत्पादन उत्पादकत्व बढाएर चाहिँ नि लाभान्वित हुन सक्ने सम्भावना हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
निम्ता गरिदिनु भएको रेडियो नेपाललाई धन्यवाद। र साथै हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले पनि कृषि ज्ञान केन्द्र कास्कीमा भ्रमण गरी फोन गरी आफ्ना चाहिँ नि जिज्ञासाहरू मेटाउन फेरि पुनः अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। स्थानीय निकायसँग सहकार्य गरौँ, कोरा विकासको पछि नलाग्नुहोला।
परिपक्व र दीर्घकालीन विकासलाई प्रोत्साहन दिनुहोस्। विकास तपाईँकै लागि हो, त्यसैले योजनाबद्ध विकासमा सहभागी बन्नुहोस्। प्राथमिकताका योजना समयमै सम्पन्न गर्नुहोस्।
गण्डकी प्रदेश सरकार र रेडियो नेपालको सहकार्यमा जनहितमा जारी।
सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि। वातावरण तथा वन्यजन्तु संरक्षणमा न्यायपालिकाको भूमिका महत्वपूर्ण हुनेमा जोड़ दिइएको छ। पोखरामा 2 दिनसम्म चलेको वातावरणीय तथा वन्यजन्तु संरक्षण सम्बन्धी सवालहरूमा न्यायिक दृष्टिकोण विषयक कार्यशाला गोष्ठीमा वातावरणीय न्यायको क्षेत्रमा न्यायपालिकाबाट महत्वपूर्ण फैसला गरेको औंल्याइएको थियो। न्यायाधीश समाज नेपाल र राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा आयोजित उक्त गोष्ठीमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले वातावरणको मुद्दा न्यायको विषय भएको बताउनुभयो। विकसित देशहरूले गरिरहेको कार्बन उत्सर्जनका कारण नेपालले वातावरणीय क्षति बेहोर्नु परेको जनाउँदै नेपालले जलवायु क्षतिपूर्ति पाउनु पर्ने उहाँको भनाइ थियो। गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले वातावरण क्षेत्रमा तल्लो तहबाटै न्याय निरूपणको आवश्यकता रहेको बताउनुभयो। उहाँले वन क्षेत्रको जिम्मेवारी प्रदेश तहलाई दिनुपर्ने बताउनुभयो। वातावरण तथा वन्यजन्तु अपराधसँग सम्बन्धित विषयहरूमा न्यायालयले गरेका फैसलालाई सरकारले कार्यान्वयन गरेको जनाउँदै वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले वातावरण संरक्षण सबैको दायित्व रहेको उल्लेख गर्नुभयो। कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री शाहीले वातावरणीय न्यायका विद्यमान चुनौती र समस्यालाई सूक्ष्म तौरबाट विश्लेषण गरी नीति निर्माणदेखि कार्यान्वयन तहसम्म लैजानुपर्ने बताउनुभयो। मुस्ताङमा स्याउ भण्डारणका लागि चिस्यान गृह प्रभावकारी बनेको छ। चिस्यान गृह निर्माण भएपछि याममा व्यापारीले भनेको मूल्यमा बेच्नुपर्ने र बढी मूल्य पार्न लामो समय खुला ठाउँमा भण्डारण गरेर राख्दा स्याउ कुहिएर क्षति बेहोर्नुपर्ने समस्या हटेको छ। सुरक्षित भण्डारण गर्ने सुविधा भएपछि भनेको मूल्य र बजार दुवै पाएको गरबझोङ गाउँपालिका 2 मार्फाका कृषक बुद्धिमान लालचन्दले बताउनुभयो। चिस्यान गृहमा असोजदेखि चैतसम्म स्याउ राख्दा पनि गुणस्तर, आकार र तौलमा कुनै फरक नआउने मार्फाका कृषक विश्व लालचन्दले बताउनुभयो। मुस्ताङमा कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्याउ जोन र स्थानीय तहहरूले करिब 300 मेट्रिक टन क्षमताको 10वटा चिस्यान गृह निर्माण गरेका छन्। मुस्ताङको मार्फा, सौरू, चोखोपानी, चिमाङ, कोवाङ, टुक्चे, जोमसोम, कागबेनी, पाक्लिङ, लुप्रा, ताम्बे, छुक्साङ, चैले आदि गाउँमा स्याउको राम्रो खेती गरिन्छ। रु 82 करोड बराबरको स्याउ मुस्ताङबाट पोखरा, काठमाडौँ लगायत बाहिरी जिल्लामा निकासी गरे भने बाँकी रु 10 करोड मूल्य बराबरको स्याउ मुस्ताङ भ्रमणमा आएको पर्यटकले किनेर लगेको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। नवलपरासी बर्दघाट सुस्त पूर्वको गैंडाकोटका कृषकले दूध बिक्री गरेर मासिक रु 1,50,000 बचत गर्दै आएका छन्। गैंडाकोट 6 गैरीका व्यावसायिक पशुपालक कृषक नारायण पौडेलले गर्नुभएको पशुपालन व्यवसायबाट सबै खर्च कटाएर मासिक सो रकम बचत हुने गरेको जानकारी उहाँले दिनुभयो। विक्रम सम्वत 2074मा पौडेलले रु 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालनमा ल्याउनु भएको थियो। उहाँले दैनिक 150 लिटर दूध बिक्री गर्दै आउनु भएको छ। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणका लागि रु 1,50,000 अनुदान पाएको उहाँले बताउनुभयो। तनहुँको आबु खैरेनी गाउँपालिका 5 छिम्केश्वरीमा उत्पादित मास दलहनले बजार पाएपछि कृषक उत्साहित भएका छन्। जिल्लाकै सबैभन्दा अग्लो 2134 मिटर उचाइमा अवस्थित छिम्केश्वरीमा उत्पादित मासले स्थानीय स्तरमै बजार पाएपछि त्यहाँका कृषक उत्साहित भएका हुन्। आबु खैरेनी स्थित हाट बजारमा 6075 किलोग्राम मास बिक्री भएको खबर छ। पहिलो चरणमा 4200 र दोस्रो चरणमा 1875 किलो मास बिक्री भएको हो। त्यसक्रममा कृषकले रु 12,15,000 आमदानी गर्न सफल भएका छन्। पहिलो चरणमा रु 8,40,000 र दोस्रो चरणमा रु 3,75,000को मास बिक्री भएको गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीले जानकारी दिनुभयो। 3 वर्षसम्म सम्पन्न गर्ने लक्ष्य रहेको बेनी अस्पतालको भवन निर्माण कार्य 8 वर्षसम्म पनि पूरा भएको छैन। 5 वर्ष अघि सकिनुपर्ने 50 शैय्या क्षमताको भवनको हालसम्मको भौतिक प्रगति करिब 80% छ। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण बिरामीको उपचार प्रभावित भएको बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र सुवेदीले बताउनुभयो। म्याग्दीका साथै पर्वत, बागलुङ र मुस्ताङका सर्वसाधारणले सेवा लिने अस्पतालले 7 वर्ष यता अस्थायी संरचनाबाट सेवा सञ्चालन गर्दै आएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले विक्रम सम्वत 2073 मंसिर 21 गते भवन निर्माणका लागि महादेव खिम्ती गलुवा रफिना जेबीसँग रु 18,84,08,089 ठेक्का सम्झौता गरेको थियो।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा अंग्रेजी नयाँ वर्षको अवसरमा 26औं पोखरा सडक महोत्सव हुने भएको छ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ यही पुस 13 गतेदेखि 17 गतेसम्म सडक महोत्सव हुन लागेको हो। रेवानका केन्द्रीय अध्यक्ष संघर्ष विष्टले रेवानका तर्फबाट हुँदै आएको सडक महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनका साथै विदेशी पर्यटकको बसाई लम्ब्याउन पनि मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले सडक महोत्सवले पोखरामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न महत्वपूर्ण योगदान पुग्ने बताउनुभयो। उहाँले कला संस्कृति प्रवर्धनसँगै स्थानीय सामग्रीलाई बजारीकरण गर्न महोत्सव उपलब्धिपूर्ण बन्दै गएको उल्लेख गर्नुभयो। उत्तरी गोर्खाका दुई गाउँपालिका धार्चे र चुम्नुम्रीको सीमा विवाद सतहमा देखिएको छ। चुम्नुम्री गाउँपालिकाले जगतमा स्वागतद्वार बनाउने क्रममा धार्चेले यथार्थ सिमाना पत्ता लगाएर मात्र काम थाल्न आग्रह गरेपछि विवाद सतहमा आएको हो। विवाद साम्य पार्न धार्चे 3 र चुम्नुम्री 3 का वडा अध्यक्ष सहितको स्थानीय वासीहरूको भेला भएको थियो। आइतबार आयोजना गरिएको भेलामा कुनै निष्कर्ष निस्कन नसकेपछि दुवै पालिकाका अध्यक्ष सहित उपस्थित भएर अर्को भेला आयोजना गर्ने गरी टुङ्गिएको धार्चे 3 का वडा अध्यक्ष शेरबहादुर गुरुङले जानकारी दिनुभयो। धार्चे गाउँपालिकाले हाल चुमनुम्रीको वडा नम्बर 3 स्थित सल्लेरीसम्म नै आफ्नो रहेको दावी गरेको छ भने चुमनुम्रीले यसअघिदेखि प्रचलनमा आएको नुर्बु भड्याङ चौतारा नै दुई पालिकाको सिमाना रहेको दावी गरेको छ। आफूले थाहा पाएदेखि नै नुर्बु भड्याङ चौतारा साथ रहेको चुमनुम्री गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामकुमार गुरुङले बताउनुभयो। चुमनुम्री गाउँपालिका वडा नम्बर 1 सामा गाउँमा याकलाई काटमार र बेचबिखन गर्न नपाउने गरी 80वटा याकलाई छेत्तर गरी स्वतन्त्र छाडिएको छ। नुम्रीको प्राचीन परम्परा अनुसार उनीहरूलाई छेत्तर याकको कानमा जन्तर लगाउने काम गरी स्वतन्त्र छाडिएको स्थानीय वीरबहादुर लामाले बताउनुभयो। पल मग्युर पेमा छिदोलिङ गुम्बाले आइतबार विशेष किसिमको पूजा गरी ती याकको छेत्तर गरेको हो। छेत्तर गरिएको याकलाई काटमार गर्ने, बेचबिखन, भारी बोकाउने लगायतका काम गर्न पाइँदैन। छेत्तर गरेपछि याक चौरीको पनि आयु बढ्ने, आफ्नो पनि आयु बढ्ने र ग्रह दशा काटिने त्यस क्षेत्रमा जनविश्वास रहेको छ। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।